ल जाउँ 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 जाउँ, ल आउनुहोस्, यता आउनु।
मधेसी पारा यस्तै नै छ पारा।
यत्रो अन्डा हुन्छ। अस्ट्रिच भन्छ, नेपाली नामै अस्ट्रिच। इङ्ग्लिस। अन्डा 12देखि 18वटा पाउँछ। 18 वर्ष 40 दिन बस्छ। औसत आयु 40 वर्ष। 40 वर्ष।
इमु रहेछ, इमु यो त इमु 36 केजीदेखि 40 केजीसम्मको हुन्छ। 40 केजीसम्मको हुन्छ अरे।
इजुवा।
इमु भन्ने जन्तु।
मुडो।
इमु रे भने, इमु भने।
इजुजा ताजा न्यान्या हाँस।
हो, चखेवा रे, चखेवा। हाँस डक त डक नै हो, चखेवा रे। के यो सारस जस्तो। सारस रहेछ। Crane crane सारस आसेक बकुलो। कालिज रे है।
अस्तिको कसलाई हो, कुन चिडियाखानाबाट त के अरे के भन्छ त्यो काली जस्तै ठुलो हुन्छ नि, बाघ कि केलाई छोडेको लास्टमा त्यसले उड्नै जानेन।
प्यारोट कति सानो सानो प्यारोट प्यारोट।
कालिज रे, सेतो कालिज रे यो त।
कालिज खाइरहेछ। म त गएँ अर्को हेर्न।
कालिज रहेछ यो, सेतो कालिज यो नि।
तितरा कि काली जाने।
कालिज भने सेतो कालिज रे त्यो। जापानिज ग्रिन कालिज रे।
तितरा जाइन्छ नि।
है, जापानिज ग्रिन कालिज रे यो। अन्डा 6देखि 15वटा पार्छ रे यसले। किरा फट्याङ्ग्रा खान्छ रे। बिउ बिजन 5देखि 20 वर्षसम्म बाँच्छ रे। यहाँ हेर्नु, अर्को कालिज छ यहाँ, नेपाली कालिज रे। उयो चाहिँ नेपालमा पाउने कालिज, कालो कालिज हो यो।
लङ्काली।
यो 6देखि 10वटा अन्डा पार्छ रे। शाकाहारी रहेछ यो।
सागसब्जी, गेडागुडी, फलफुल खाने। 10-15 वर्ष बाँच्छ रे। कुखुरा कति दिन ओथारो बस्छ?
बाटी
यो 27 दिन बस्छ रे। यहाँ त्यस्तो विवरण उल्लेख छ। हो, मयुर हो, मयुर। यसले 3 देखि 5वटा अन्डा पार्दो रहेछ।
यहाँ एउटा छ, उता एउटा छ,
3देखि 5वटा।
5वटासम्म अन्डा पार्ने रहेछ कि।
ऊ त्यहाँ रुखमा के, ऊ त्यहाँ रुखमा,
9 वर्षसम्म बाँच्छ रे धेरैमा।
सानो रुखको ब्रान्च।
ऊ त्यहाँ ब्लू कलरको देखिन,
यो चाहिँ सबै थोक खाँदो रहेछ, माछा मासु घाँस पात सबै।
भर्खरै भर्खरै।
पिकक।
हाम्रो राष्ट्रिय चरा ड्याडी। नेपालमा डाँफे धेरै पाइन्छ मयुर भन्दा।
राष्ट्रिय चरा।
डाँफे पश्चात आयो हाम्रो यहाँ कुमारी मन्दिर।
दिदी ताजा
खै कहाँ यहाँ चरा? अरे भाइ साहब, चरा रहेछ त। प्यारोट रे, यो सुगा हो, सुगा। ए यो त के पो हो के थाहा, सुगाको प्रजाति होला। यी सुगा त यहाँ रहेछ। प्यारोट।
PARROT parrot.
यसले 4वटासम्म अन्डा पार्दो रहेछ। ल, 30 वर्षसम्म बाँच्दो रहेछ। यो चाहिँ शाकाहारी रहेछ, शाकाहारी प्रेमी चरा रहेछ। यसले नि त्यति नै अन्डा पार्छ। 10-15 वर्षसम्म बाँच्छ अरे। लभ बर्ड भनौँ न यसलाई अब। लभ बर्ड, मायालु कोटेरो मुनिया, कोटेरो मुनिया रे यो चराको नाम। हट्ट। हो, यसले घाँस, ए हरियो घाँसहरू खान्छ, किरा फट्याङ्ग्रा खान्छ रहेछ।
कोटेरो मुनिया।
यसले त 7वटा अन्डा पऱ्यो आयो। माघ शनिबार रे लाउनु होला। Giant hornbill, hornbill, hornbill. Turkey कहाँ गयो त?
कति धेरै छ।
मुनिया।
मकाउ रे यो त के हो मकाउ? मकाउको निरीक्षण हुँदैछ यहाँ आमाद्वारा।
ए मान्छे खान्छ साना खान्छ।
हिमाली गिद्ध हो यो त आमै।
काली छ।
सुनौलो कालिज, गोल्डन।
अर्को त काली चाहिँ छ यो चाहिँ।
त्यो भङ्गेराहरू पनि भित्र अर्कै अर्कै भयो होला।
यसले अन्डा नै खैरो पार्छ अरे, 12वटा पार्छ अरे।
यसले
अँ
रुमाल यस्तो गरेर उयो गरेको पङ्गडे रुमाल लगाए जस्तो।
मार्क्स लगाएको मार्क्स। ऊ त्यहाँ
स्याल ऊ स्याल।
कालिजहरू कहाँ गयो?
नेपालमा पाउने काली चाहिँ
यहाँ नै रहेछ। यो पनि अघिको जस्तै हो, लेडी अर्मरेस प्लेजेन्ट। एउटा मात्रै रहेछ। स्याल रहेछ यहाँ, उल्फ गनाउँछ अरे यता। ए गनाउने स्याल रहेछ यो त।
भित्र रहेछ उता खेल्नु बाहेक केही छैन। तर अस्ट्रेलियामा म काम गर्ने ठाउँमा चाहिँ स्याल जहिले आउँछ।
आजकल त हाम्रोतिर स्याल लोप भयो त जान्छ। स्यालै नदेखेको।
हाम्रो घरतिर आउनुहोस्।
स्याल चाहिँ ठ्याक्कै थाहा पाउने के गनाएपछि।
सुनौलो कालिज बट्टाइ चरा रहेछ यो भित्र। तर पान्डा छ पान्डा हाब्रे। यतातिर नि स्याल छ।
मामी।
तुलसी रहेछ। कक्ल्याङ कक्ल्याङ हिँडिदिन्छ यता जताततै।
पल्लोपट्टि ल्याएछ।